ग्रह नक्षत्रजा पीडा तस्कराग्नि समुद्भवा ता सर्वाः प्रशमं यान्तु प्रसिद्धन्तु नवग्रह। जय श्री कृष्ण, जय श्री राधे। आउनुहोस्, आज हामी ज्योतिषका माध्यमबाट मेष राशिको स्वभाव, मेष राशिका मित्र र शत्रु ग्रहहरू, मेष राशिका लागि आवश्यक के कर्म गर्दाखेरि महत्त्वपूर्ण रहन्छ, मेष राशिलाई कस्ता किसिमका रोग व्याधिहरूले आक्रमण गर्छ अनि मेष राशि कस्तो राशि हो र यो मेष राशि सम्बन्धीका समस्त चर्चाहरू श्रवण गरौँ। म ज्योतिष पण्डित उदय नारायण बास्कोटा। मेष राशि ज्योतिषीय मण्डल अन्तर्गत मेष राशिका लागि पहिलो राशि मानिन्छ। पहिलो राशि मेष राशि। त विशेष गरेर मेष राशि भन्नाले नौवटा अक्षरहरूबाट जसको नाम पहिला उच्चारण रहन्छ, नामको पहिलो अक्षर प्रारम्भ हुन्छ, त्यसलाई मेष राशि मानिन्छ। ती नौवटा अक्षरहरू मध्येमा चु, चे, चो, ला, ली, लु, ले, लो र अ, अर्थात् अश्विनी, भरणी र कृतिकाको पहिलो पाउ अको अक्षरसम्म जसको पहिलो अक्षरको नाम छ उहाँको मेष राशि हुन्छ। विशेषतया अब मेष राशिको चिन्ह भनेको भेडो हो। यसै कारणले भेडो र मेष राशि पहिलो राशि हो र राशिको स्वामी रहन्छ मङ्गल नाम गरेको ग्रह। र विशेष गरेर चर, थिर र दुस्वभावमा मेष राशिको अवस्था भनेको चर राशि अन्तर्गत पर्दछ। त्यसै गरी ह्रस्व, दीर्घ र सम तीन प्रकारका राशिहरू विभाजन गरेका छन्, जसमध्येमा मेष राशिलाई ह्रस्व राशिका रूपमा वर्णन गरिएको छ। त आउनुहोस्, विशेष गरेर यहाँहरूको स्वभाव कस्तो हुन्छ त मेष राशिको भन्दा मेष राशिको चिन्हबाटै हामीलाई केही कुराहरू, लक्षणहरू स्पष्ट हुन्छ। जस अन्तर्गत मेष राशिको चिन्ह भनेको भेडो। भेडो भएका कारणले लगभग मेष राशिका व्यक्तित्वहरूको स्वभाव भनेको सारा प्रकारले यहाँ अलिकति एकोहोरो स्वभाव हुने अवस्था रहन्छ। मेष राशिका व्यक्तित्वहरू परिश्रमी स्वभावका हुनुहुन्छ। त मेष राशिका व्यक्तिहरू बिना सोच विचार आजै गर्नुपर्छ, मैले गर्नुपर्छ भन्ने सिद्धान्त हठ र जिद्दीले अत्यन्त छिटो कर्म क्षेत्रमा प्रवेश हुने किसिमको अवस्था ज्यादातर रहन्छ। त्यसै गरी अब मेष राशि लाभ र हानिको विचार नगरिकन कर्मक्षेत्रमा अचानक प्रवेश गर्ने राशि पनि मेष राशि मानिन्छ। त मेष राशि सङ्घर्षशील राशि पनि हो। सङ्घर्ष गर्न मेष राशिका व्यक्तित्व अत्यन्त रुचाउनुहुन्छ। त्यसै गरी जीवनमा आएका हर चुनौतीहरूको सामना गर्नका लागि डटेर लाग्ने किसिमको राशि मानिन्छ मेष राशिका व्यक्तिहरूलाई। त्यसै गरी गएर नेतृत्व प्रधान अलि निडर स्वभाव र लिडर स्वभावमा उहाँहरूको मन हुन्छ, अभिरुचि हुन्छ, स्वभाव एकदम निडर हुन्छ, जिद्दीपन अलिकति ज्यादा हुन्छ। त्यसै गरी गएर बलवान किसिमको अवस्था रहन्छ, शारीरिक रूपमा होस् मानसिक रूपमा होस् बलवान अवस्था रहन्छ। त्यसै गरी गएर शरीरमा हर हमेसा उमङ्ग र जोस जाँगर हर हमेसा मेष राशिका व्यक्तित्वहरूमा कमी रहँदैन। अर्को महान व्यक्तित्व हुनुहुन्छ मेष राशिका व्यक्तित्वहरू। कर्मक्षेत्रमा उत्साह अत्यन्त धेरै महत्त्वपूर्ण हुन्छ अनि त्यसभन्दा पछाडि शौर्यमान हुनुहुन्छ उहाँहरू। त्यसै गरी चतुर हुनुहुन्छ, आफ्नो काम कसरी निकाल्नुपर्छ भन्ने किसिमको अवस्थामा, कसरी बनाउनुपर्छ भन्ने किसिमको अवस्थामा पनि मेष राशिका व्यक्तित्वहरू अत्यन्त चलाखीपूर्ण अगाडि बढ्नुहुन्छ। यो मेष राशिका स्वभाव यस्तो रहन्छ। त आउनुहोस्, अब मेष राशिका लागि कस्ता किसिमका अवस्थाहरू महत्त्वपूर्ण रहन्छन्, के कर्म महत्त्वपूर्ण रहन्छ मेष राशिका लागि, यो कुरो जानौँ। त मेष राशि विशेषतया परिश्रमी राशि भएका कारणले र मेष राशि विशेषतया अग्नि तत्त्व सम्बन्धी राशि मानिन्छ ज्योतिषमा। त्यसै कारणले अग्नि तत्त्व सम्बन्धी राशि मानिएका कारणले विशेष गरी व्यवसायमा यहाँलाई विशेषतया गर्नुपर्ने किसिमको कर्म अन्तर्गत नेतृत्व, सामाजिक सेवाहरू भए, त्यसैगरी मङ्गल सम्बन्धीका अवस्थाहरू, राशि स्वामी मङ्गल भएका कारणले मङ्गललाई सम्बन्धीका अवस्थाहरू भए, औषधि व्यवसायहरू भए, त्यसैगरी खेती भयो, सेनाका क्षेत्रहरू भए र माटो सम्बन्धीका व्यवसायहरू भए, यी मेष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त फाप्ने किसिमका कर्महरू रहन्छ। अर्थात् नोकरी पनि मेष राशिका व्यक्तित्वहरूलाई महत्त्वपूर्ण नै रहन्छ। र त्यसै गरी गएर विशेष गरेर मेष राशिका व्यक्तित्वहरूले विशेष गरेर अत्यन्त धेरै परिश्रमी र सबैसँग घुलमेल हुने अवस्था त रहन्छ, तर मित्र भने मेष राशिका व्यक्तित्वहरूको कमै रहने अवस्था रहन्छ। मित्र बनाउन त्यति रुचि गर्नुहुन्न। कडा परिश्रमलाई र कर्मलाई नै ज्यादातर उहाँले महत्त्वपूर्ण मान्नुहुन्छ। भाग्यभन्दा पनि कर्मवान ग्रह मानिन्छ मेष राशिका व्यक्तित्वहरूका लागि। घुम्ने फिर्ने शौक जीवनमा अत्यन्त ठुलो रहन्छ, किनकि चर राशि हो मेष राशि, यसै कारणले घुम्ने फिर्ने शौक अत्यन्त रहन्छ। घुम्ने शौकहरू देश विदेश र आफूलाई इच्छा लागेका ठाउँहरू घुम्ने स्वभावहरू ज्यादातर रहन्छ। अब मेष राशिका व्यक्तित्वहरूको विशेष गरेर लक्की नम्बर भनेको 1 र 9 को अङ्कलाई मेष राशिका व्यक्तित्वहरूको लक्की नम्बर मानिन्छ। विशेष गरेर राशि स्वामी मङ्गल भएका कारणले विशेष हल्का रातो कलरका चिजहरू यहाँहरूका लागि महत्त्वपूर्ण रहन्छ र अग्नितत्व सम्बन्धीका व्यवसायहरू पनि यहाँलाई महत्त्वपूर्ण किसिमको अवस्था रहन्छ। अब मेष राशिको विशेष गरेर तत्त्व अग्नि भएका कारणले अग्नितत्व सम्बन्धीका कर्महरू पनि ज्यादातर महत्त्वपूर्ण रहने भएको हो। त रोग भनेको विशेष गरेर मेष राशिका व्यक्तित्वहरूले होसियार रहनुपर्ने अवस्था, रक्त विकार सम्बन्धीका अवस्थाहरू मेष राशिका व्यक्तित्वहरूलाई ज्यादातर रहन सक्दछ। यदि जन्मकुण्डलीमा मङ्गलको अवस्था कमजोर रहेको अवस्थामा अझै यो सम्भावनाहरू महत्त्वपूर्ण रहन्छ। त विशेष गरेर यहाँका लागि रक्तविकार सम्बन्धी मेष राशिका व्यक्तिलाई छाला सम्बन्धीका अवस्थाहरू, कान सम्बन्धीका अवस्थाहरू, यस्तै किसिमका रोग व्याधिहरूले उहाँहरूका लागि जटिल समस्या ल्याइदिन सक्छ। जीवनमा अलिक होसियार रहनु पर्दछ। विशेषतया अब मेष राशिका व्यक्तित्वहरूले जान्नुपर्ने अर्को पक्ष के छ भन्दाखेरि अब जान्नुपर्ने कुराहरू र होसियारीका अवस्थाहरू म प्रस्तुत गर्न गइराखेको छु, जस अन्तर्गत मेष राशिका व्यक्तित्वहरूले मा विचार शून्यता रहन्छ, अर्थात् विचार शून्यता बिना नै उहाँहरू एकदम कर्म क्षेत्रमा प्रवेश गर्न खोज्नुहुन्छ। यसै कारणले कहिलेकाहीँ कामहरू बिग्रने गर्छ। सबैभन्दा मेष राशिका व्यक्तित्वहरूको कमजोरी भनेको बिना विचार अगाडि बढ्नु हो, बिना एउटा योजना बिना नै अगाडि बढ्ने स्वभावहरू ज्यादातर बन्दछ, किनकि जसमा हठपूर्वक अगाडि बढ्ने स्वभाव ज्यादातर रहन्छ, एउटा योजना बिना अगाडि बढ्ने स्वभाव ज्यादातर रहन्छ। र त्यसै गरी गएर चाँडो रिसाउने किसिमको ग्रह पनि मानिन्छ मेष राशिका लागि, तर छिट्टै रिसाउने र छिट्टै खुसी हुने किसिमको ग्रह पनि हो मेष राशि। त्यसै कारणले छिटो निर्णय गर्दाखेरि आफैले हिँडेको बाटोबाट कहिलेकाहीँ आफै ब्याक आउनुपर्ने, पछि आउनुपर्ने किसिमको अवस्था मेष राशिका व्यक्तित्वहरूलाई रहन्छ। यसै कारणले निर्णय र योजना बनाएर अगाडि बढ्ने हो भने मेष राशि महत्त्वपूर्ण राशि मानिन्छ। अर्को कुरो भनेको स्वयं गइकन अलिक एकहोरोपन पनि मेष राशिका व्यक्तिहरूमा ज्यादातर रहन्छ र त्यसै गरी अस्थिर दिमाग रहन्छ। दिमाग हमेसा स्थिर हुँदैन, अस्थिर रहन्छ, स्थिरमा रहन सक्दैन र यसले पनि निर्णयमा पुग्नका लागि अत्यन्त गाह्रो रहन्छ। यसै गरी गएर चञ्चलपन मेष राशिका व्यक्तित्वहरूमा ज्यादातर रहन्छ र यस्तो अवस्था रहन्छ। यसैले कमसेकम आफ्नो जुन शक्ति छ, भित्रको इनर्जी छ, त्यसलाई चाहिँ सही ठाउँमा प्रयोग गरेको अवस्थामा मेष राशि सफल राशि मानिन्छ र त्यसैलाई सजग ठाउँमा र सही ठाउँमा प्रयोग गर्ने हो र भित्रको जुन किसिमको आफ्नो शक्ति छ र बुद्धि र त्यसै गरी बललाई सही प्रकारले प्रयोग गरिएको अवस्थामा मेष राशि सफल राशि मानिन्छ। अन्यथा केही न केही निर्णय आफ्नो छिटो निर्णयको कारणले अर्थात् बिना योजना अगाडि बढेका कारणले जीवनमा हर क्षेत्रमा पछाडि आउनुपर्ने अर्थात् रिटर्न आउनुपर्ने, ब्याक आउनुपर्ने अवस्थाहरू यातायात रहन्छ। यसै कारणले अत्यन्त महत्त्वपूर्ण राशि मानिन्छ मेष राशि 12वटा राशिमा। र यो राशि विशेषतया व्यक्तित्वहरूको अब गृहस्थ जीवन सम्बन्धीका अवस्थाहरू महत्त्वपूर्ण रहन्छन् र आफ्नो साथीले पनि आफ्ना कुराहरू मान्दिदेखि हुन्थ्यो, अर्थात् स्वयं गइकन मेरा निर्णयहरूमा र मेरो अन्डरमा बसिदिएदेखि हुन्थ्यो भन्ने किसिमको स्वभावहरू ज्यादातर रहन्छ। यदि उहाँका कुरा काटिदिने हो भने र उहाँको निर्णयलाई यदि नमानेको अवस्थामा भने जीवन साथीमा पनि केही न केही कमी कमजोरी अर्थात् बिग्रने किसिमको अवस्था आइदिन सक्छ। यसैले यो स्वभावलाई बुझेर यदि अगाडि बढेको अवस्थामा भने गृहस्थ जीवन पनि महत्त्वपूर्णै रहन्छ। यसैले यो मेष राशि पहिलो राशिको चर्चा हामीले श्रवण गऱ्यौँ। अब अरू राशिका चर्चाहरू हामी क्रमशः श्रवण गर्दै जानेछौँ। जय श्री कृष्ण।